सबभन्दा पहिला म जस्तै काम सिक, कुरा काट्दै नहिँड, 350 को चर्चा अनि 350 स्यालेरी पाउँछस्। कामै नजानेपछि त दिँदैन यहाँ मुख हेरेर। थोपडा सोपडा त अब जति नै डुइट गर्छ त्यसको थोपडा सोपडा केही पनि छैन होइन। पहिला काम सिक पार्लरको। म त सानैदेखि सिकेर ऊ बच्चादेखि नै सिकेर हो अहिले यहाँसम्म पुगेको। 350 खानालाई त 10-20 साल मेहनत गर्नुपर्छ त, 10-20 सालसम्म त मरौला त नि। अनि पार्लर काम सिक्न त पहिला अलि अर्को कुरा गर्दै नहिँड, आफू राम्री बन्न सिक। अरूको पाउडर लिपस्टिक हेरे खिसी गर्दै हिँड्नेले कसरी पार्लरको काम सिक्छ त? सबभन्दा अगाडि पार्लरको काम सिक। 350 स्यालेरी कहाँ, 650 पनि पाउँछस्, 700 पनि पाउँछस्। ओके, जसले नराम्रो कमेन्ट गरेर मेरो भिडियो नराम्रो भोइस गरेछ नि त्यसलाई चाहिँ यो भिडियो चाहिँ ओके, त्यसलाई हो। ओके, पहिला काम सिक पार्लर। जति नै अहिले 350 को चर्चा चलेको छस् नि त, जुनसुकै डुइट गरिरहेको छस् नि, ढङ त छैन होला। थोप्रा हेर्दा त खै लाग्ला जस्तो छैन, 350 खाला जस्तो त्यस्तालाई त राख्दैन हो पार्लरमा त। म जस्तो क्युटी हुनुपर्छ फेरि, म त बिना मेकअप पनि क्युटी छु, देख कति राम्री छु। जसले नराम्रो त्यो भिडियोज गरिरहेछ नि त्यो सबैजनालाई फेरि त्यो नराम्रो कमेन्ट गरेको मान्छेलाई होइन। र 350 खानालाई त 10 साल मेहनत गर्नुपर्छ। पार्लरमा काम गर्ने औकात छ? पहिला काम गर, सिक, केही गर होइन, आफ्नो लागि केही गर, केही गर्न सिक, अनि 350 स्यालेरी पाउँछ। त्यो मुख हेरेर त दिँदैन अरबी कन्ट्री कुवेतमा त। कुवेतमा आउने मान्छे जो मान्छेले 350 स्यालेरी छ नि त्यो पार्लर काम सिकेर मात्रै आइछ खानालाई। त्यो अनुहार हेरेर त आउँदैन, नत्र नि 2 रुपियाँ पनि पाउँदैन यहाँको। जस्तो यहाँको कुरा काट्ने मान्छेहरू छन् त्यस्तै फेरि इलिगल भएर बस्नु पर्ला अनि एक खाना पनि नपुग्ला। मलाई नराम्रो कमेन्ट गर्दाखेरि नराम्रै काम गरेर खानु पर्ला। ओके, पहिले काम। जति नै अहिले 350 को चर्चा चलेको छस् नि त, जुनसुकै डुइट गरिरहेको छस् नि, ढङ त छैन होला। थोप्रा हेर्दा त खै लाग्ला जस्तो छैन, 350 खाला जस्तो त्यस्तालाई त राख्दैन हो पार्लरमा त। म जस्तो क्युटी हुनुपर्छ फेरि, म त बिना मेकअप पनि क्युटी छु, देख कति राम्री छु। जसले नराम्रो त्यो भिडियोज गरिरहेछ नि त्यो सबैजनालाई फेरि त्यो नराम्रो कमेन्ट गरेको मान्छेलाई होइन। र 350 खानालाई त 10 साल मेहनत गर्नुपर्छ। पार्लरमा काम गर्ने औकात छ? पहिला काम गर, सिक, केही गर होइन, आफ्नो लागि केही गर, केही गर्न सिक, अनि 350 स्यालेरी पाउँछ। त्यो मुख हेरेर त दिँदैन अरबी कन्ट्री कुवेतमा त। कुवेतमा आउने मान्छे जो मान्छेले 350 स्यालेरी छ नि त्यो पार्लर काम सिकेर मात्रै आइछ खानालाई। त्यो अनुहार हेरेर त आउँदैन, नत्र नि 2 रुपियाँ पनि पाउँदैन यहाँको। जस्तो यहाँको कुरा काट्ने मान्छेहरू छन् त्यस्तै फेरि इलिगल भएर बस्नु पर्ला अनि एक खाना पनि नपुग्ला। मलाई नराम्रो कमेन्ट गर्दाखेरि नराम्रै काम गरेर खानु पर्ला। ओके, पहिले काम।
हेर म यहाँ, तिमी पनि कुवेतमा छौ, म पनि कुवेतमा छु, ओके? तिमी कस्ती छौ भनेर राम्ररी चिनेको छौँ हामीले कान्छी। त्यस्तो धेरै फुर्ती लाउनु पर्दैन। तिमी ब्युटिफुल, तिमी म सलुनमा काम गर्ने, म ब्युटिसियन भन्छौ नि। तिमी के तिम्रो थोप्रा कहिले अनुहारमा हेरेको छौ? तिम्रो सबै मिल्यो नि, तिम्रो थुतुनो हेर त, आमामा ओठ यहाँ छ, लिपस्टिक तिमीले यहाँ यहाँसम्म लगाइरहेछौ, बुझ्यौ? के तिमी चाहिँ राम्री छौ भन्ने सोचेको छौ? हामी जस्तो सिम्पलमा आउँदा यो क्यामेरा पनि राम्रो नगरिकन तिम्रो साधारण सिम्पलमा आउँदा मैले देखिरहेको छु तिमीलाई, बुझ्यौ? त्यो इन्डियनसँग नाचेको फुच्ची पनि यही मेरो फ्ल्याट मुनि पोचो लाउँछ त्यो उससँग, बुझ्यौ नि? हो, त्यो फुच्चीको फ्ल्याटमा हामी बसेको छौँ, बुझ्यौ? धेरै धाक लाउनु पर्दैन, हामी पनि आँखामै भएको मान्छे, बुझ्यौ? तिमीले भन्दा थोरै खाम्ला धेरै खाम्ला सेलरी, तर कोहीसँग धाक लगाएर हिँडेको छैन, याद गर, बुझ्यौ?